फागुन 21 को निर्वाचनपछि झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार छ। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा छन्, तर प्रधानमन्त्री शाहले भने संसदलाई पूर्ण रूपमै बेवास्ता गर्दै आएका छन्। रासोपा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा बीचैमा उठेर हिँडेका प्रधानमन्त्री शाह त्यसयता संसद छिरेका छैनन्। संसदमा राष्ट्रपतिले बोल्दै सबैले मर्यादा पालना गर्नुपर्ने उल्लेख भए पनि प्रधानमन्त्री शाहले संसदीय मर्यादाको ख्याल गरेनन्। त्यसपछिको संसद बैठकमा विपक्षीय दलहरूले संसदीय मर्यादाको ख्याल गर्न प्रधानमन्त्रीलाई सचेत गराइरहे, तर पनि प्रधानमन्त्री शाहले सदनलाई दुत्कार्दै आए। सरकारको नीति कार्यक्रम मात्रै होइन, प्री बजेट छलफललाई पनि प्रधानमन्त्री शाहले बेवास्ता गरिदिए। छलफलमा उठेका प्रश्नको समेत प्रधानमन्त्रीले जवाफ दिन आवश्यक ठानेनन्। प्रमुख प्रतिपक्षीय दल नेपाली कंग्रेस सहितका सबै विपक्षीय दलहरू एकै ठाउँमा उभिएर संसदमा प्रधानमन्त्रीको खोजी गरिरहे, तर विपक्षीको विरोधको पनि बेवास्ता गर्दै सभामुख डोलप्रसाद अर्यालले सदनको कारबाहीलाई निरन्तर अगाडि बढाइरहे। पछिल्लो पटक संसदमा छिरेको श्रम संस्कृति पार्टीले त प्ले कार्ड नै बोकेर प्रधानमन्त्रीको विरोध गर्दै राजीनामा नै माग्यो। प्रधानमन्त्रीको कार्यशैलीबाट विपक्षीय मात्रै होइन, सत्तारूढ दल पनि सन्तुष्ट छैन। रासोपाका केही सांसदले प्रधानमन्त्रीले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने प्रश्न उठाए पनि औपचारिक रूपमा बोलेका छैनन्। बरु रासोपाकै केही सांसदले विपक्षलाई अझ उत्तेजित पार्ने अभिव्यक्ति सदनमै दिइरहेका छन्।
48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो।
रासोपा सांसद जगदीश खरेलले विपक्षले व्यवस्थापिकाप्रति सरकारका जवाबदेहिता खोजिरहँदा मंगलबारको बैठकमा विपक्षलाई झनै उत्तेजित बनाउने अभिव्यक्ति दिँदा संसद बैठक नै अवरुद्ध हुन पुगेको थियो। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रासोपाले समेत सकिरहेको छैन। यद्यपि मंगलबारको बैठकमा भने रासोपाले छिटै प्रधानमन्त्री शाह संसदमा उपस्थित हुने भन्दै आश्वस्त पार्न खोज्यो, तर पनि निश्चित समय भने तोक्न सकेन।
वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गर्न चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
यसअघिका पटक पटकको संसद बैठकमा प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउने प्रयास नगरेका पनि होइनन्, तर प्रधानमन्त्री शाहले सभामुखलाई समेत नटेरेपछि उनले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सकेका छैनन्। सत्तारूढ दल रासोपा सांसद खरेलले विपक्षीलाई उत्तेजित बनाए पनि सभामुख अर्याल भने विपक्षी दलहरूको प्रश्नलाई स्वाभाविक भनेका छन्। संसदप्रति सरकारको जवाबदेहिता खोज्नु स्वाभाविक भएको सभामुख अर्यालको भनाइ छ।
तपाईँहरू मान्य सदस्य दुवैजनाले आफ्नो कुरा राख्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भएको छ, त्यस कारणले मान्य सदस्य बस्नुहोस्।
प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गर्नुपर्ने सभामुख अर्याल नै गैर जिम्मेवार बन्दै आएका छन्। प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्ने कानुनी आधारलाई समेत सभामुख अर्यालले टेक्न सकेका छैनन्। राज्यका प्रमुख तीन अङ्गहरूमध्ये व्यवस्थापिका पनि एक हो। नेपालको संविधान अनुसार यही व्यवस्थापिकाबाट चुनिएर नै शाह मुलुकको शक्तिशाली प्रधानमन्त्री भएका हुन्। तर संसदीय मर्यादा पालना नगर्ने र संसदीय व्यवस्थालाई नै दुकार्ने प्रधानमन्त्री शाहको रवैयाले स्वयं रासोपालाई नै क्षति गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।